वचनको शीर्षक लिएको छु, जिउँदो वलिदान-साँचो आराधना भाग 4। एक भिक्टर नाम भएका उपन्यास लेखकको कथा म तपाईहरुलाई सुनाउँ। जेन नामका एक व्यक्ति जसले सजाय काटेर, जेलको सजाय काटेर बाहिर निस्केपछि बस्ने ठाउँ खोज्दै भौतारिन्छन्। त्यो समयमा फ्रान्स देशमा जेलबाट मुक्त भएका मानिसका लागि बसोबास पाउनु निकै कठिन कुरा थियो। जेनलाई पनि कतै ठाउँ मिलेन। जब उनले जेल मुक्त भएर बाहिर निस्के, उनी 4 दिनसम्म भौतारिँदै हिँडे ठाउँको बसोबास गर्ने ठाउँको खोजीको लागि। चौथो दिन एक दयालु व्यक्ति बिसपले चाहिँ उनीमाथि, जेनमाथि चाहिँ कृपा गरे। बिसपले उनलाई आफ्नो घरमा लिएर खान बस्न दिए। तर राति बिसप सुतेपछि जेनले घरभित्र के कस्ता कुराहरू चोरी गर्न सकिन्छ भनेर खोज्न थाल्छन्। उनले चाँदीका भाँडाकुँडाहरू भेटाएर चोरी गरेर उनी फेरि भाग्छन्। तर दुर्भाग्यवश पुलिसले उनलाई चाँडै समातेर बिसपकै घरमा ल्याएर खडा गर्छ। ढोका ठटाउँछन् पुलिसहरूले अनि बिसपले ढोका खोल्दा जेनलाई पुलिसको साथमा नेलसँग देख्छन्। तर जेनलाई आरोप लगाउनुको साटो बिसपले मुस्कुराउँदै भन्छन्, जेन, तिमीलाई देखेर मलाई धेरै खुसी लाग्यो। तिमी त ती चाँदीका लौरा लिन फर्केका होइनौ र? लिएर जाऊ, ती पनि तिम्रै हो। त्यसपछि बिसप पुलिसतर्फ फर्केर भन्छन्, तपाईहरुले यिनलाई चोर सम्झेर समातेको होइन नि, होइन होला नि भनेर चाहिँ पुलिसलाई सोध्छन् उनले। अनि उनले भन्छन्, यी चाँदी मैले जेनलाई दिएको। बिसपको त्यो अचम्म कृपा देखेर जेनका आँखाबाट आँसु झर्न सुरु गरे। उनका शब्द हराए, तर त्यही समय, त्यही क्षण एउटा नयाँ जेनको जन्म भयो। त्यस दिनदेखि जेनले आफ्नो बाँकी जीवन अरूको भलाइमा समर्पण गर्ने निर्णय गरे। अपराधीको पहिचान त्यही रात सकियो र एक असल परिवर्तित नयाँ मानिसको कथा सुरु भयो। रोमीको पुस्तकमा पावलले यही कथा जस्तै मानव इतिहास सुरु गर्छन्। हामी सबैले परमेश्वरलाई लुटेका छौँ, जसरी जेनले बिसपलाई लुटेका थिए। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो र हामीलाई चाहिने हरेक थोक दिनुभयो, हरेक थोक, यहाँसम्म कि हामीहरूको उद्धार गर्नको लागि आफ्नो पुत्रसम्म बाँकी राख्नु भएन। परमेश्वरले आफूलाई पूर्ण रूपमा खाली बनाएर, रित्तो बनाएर हामीहरूको निम्ति दिनुभयो। तर हामीले उहाँलाई दिनुपर्ने धन्यवाद, स्तुति, प्रशंसा, प्रेम र आज्ञाकारिता सबै थोक लुटेका छौँ भनेर चाहिँ पावल बताउँछन्। हामीहरूले उहाँलाई दिनुपर्ने धन्यवाद हामीहरूले दिएका छैनौँ, उहाँलाई दिनुपर्ने स्तुति प्रशंसा दिएका छैनौँ, उहाँलाई गर्नुपर्ने प्रेम गरेका छैनौँ, उहाँका आज्ञाकारी भएर जीवन जिएका छैनौँ। किनभने रुपियाँ, पैसा, शारीरिक अभिलाषा, आनन्द र सफलता जस्ता सांसारिक थोकहरूलाई हामीले परमेश्वरको स्थानमा पुजेका छौँ भनेर चाहिँ पावल भन्छन्।
हामी दैनिक दिन दिनै परमेश्वरको विरुद्धमा उठेर अनाज्ञाकारी जीवन जिउने गरेका छौँ। एक दिन मात्रै होइन, दिन दिनै। वास्तवमा भन्ने हो भने हामीले परमेश्वरका विरुद्धमा गरेका पाप र अपराधको ठिक सजाय दण्ड अनुसार हामीलाई परमेश्वरले नर्क कुण्डमा फ्याँक्नु पर्ने हो। जसरी जेनलाई वास्तवमा भन्ने हो भनेदेखि बिशपले पुलिसको हातमा सुम्पेर जेल पठाउनु पर्ने, तर हामीलाई नर्क कुण्डमा फ्याँक्नुको साटो आफ्नो महान प्रेमद्वारा प्रेम गरी आफ्नो कृपामा परमेश्वरले अमूल्य पापको क्षमाको उपहार हामीलाई दिनुभयो। जसरी बिशपले जेनलाई क्षमा दिए, त्यसै गरेर परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट प्रभुद्वारा क्षमा दिनु। यद्यपि हामी दण्डका योग्य हौँ, यद्यपि हामीले परमेश्वरबाट केही पनि पाउने लायकका मानिस हामी होइनौँ। हामी क्षमा पाउने लायकको भएर होइन परमेश्वरले हामीलाई क्षमा दिनुभएको, तर परमेश्वर कृपालु हुनुभएको कारण हामीलाई पापको क्षमा दिन उहाँले आफ्ना पुत्र प्रभु येशूलाई क्रुसमा दिएर अनमोल मूल्य चुकाउनु भयो। हामी माथि पर्नुपर्ने दण्ड येशूले आफूमाथि लिनुभयो। हामी माथि पर्नुपर्ने कोर्राहरू येशूले आफूले खाएर हामी नर्कमा परेका मानिसहरूलाई नर्कबाट निकाल्नुभयो। परमेश्वरले यति ठुलो कृपा हामीमाथि गर्नुभएको छ, यति महान कृपा हामीमाथि गर्नुभएको छ, यति महान प्रेम र अनुग्रह हामीमाथि गर्नुभएको छ, जुन चाहिँ हामी वास्तवमा पाउने लायकका नै होइनौँ। क्रिसमस भनेको परमेश्वरले हामी जस्ता पापी मानिस बचाउन आफ्नो महान कृपाद्वारा आफ्ना पुत्र उपहार स्वरूप हामीलाई दिनुभएको महान दिन हो। बिशपको कृपाले जसरी जेनको जीवनलाई पूर्ण रूपमा नयाँ आकार दियो, त्यसरी नै परमेश्वरको कृपाले हाम्रो सम्पूर्ण जीवन शैलीमा अझै ठुलो प्रभाव पार्नु पर्ने हो, अझै ठुलो प्रभाव पार्नु पर्ने हो। हाम्रो जीवन त सम्पूर्ण रूपमा परिवर्तन हुनुपर्ने हो। संसारिक ढाँचाबाट पूर्ण रूपमा फर्किनु पर्ने हो परमेश्वरको सेवा गर्नको निम्ति, किनकि त्यति ठुलो कृपा तपाईँ र म माथि परमेश्वरले गर्नुभएको छ। हामीले गत हप्ता साँचो आराधना हामीबाट होइन, तर येशूद्वारा परमेश्वरले हामीमाथि गर्नुभएको कृपाको हामीले फर्काउने ठिक प्रत्युत्तर हो भन्ने शिक्षा सिकेका थियौँ। त्यसैले 12 अध्याय कसरी सुरु हुन्छ त भन्दाखेरि यस कारण भाइ हो। 12:1 पदमा पावल भन्छन्, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँनिर हेर्नुहोस्, हामीलाई के कुरा ध्यानमा राख्न पावलले अनुरोध गरेका छन्। ध्यानमा राख्न अनुरोध गरेको कुरा के हो त भन्नुहुन्छ भने परमेश्वरको कृपा। जुन परमेश्वरको कृपा चाहिँ हामीहरूले अघि मैले भन्दै आएँ, हेर्नु है त, परमेश्वरको कृपालाई ध्यानमा राख्न अनुरोध गरिएको छ। यहाँ पावलले अनुरोध गरेर पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो जीवन जिउन, जिउँदो बलिदानको जीवन जिउन भने विश्वासीहरूसँग भिख मागेको होइन। अनुरोध भनेको भिख होइन, हेर्नु है त, तर अति नै गम्भीर, प्रेमपूर्ण, अधिकारपूर्ण आग्रह। म समुद्रमा डुबेर बाँचेको कुरा मलाई सधैँ सम्झना आउँछ। यद्यपि धेरै वर्ष भयो मैले भोगेका असफलताहरू मलाई सम्झना आउँछ।
मेरा दुःख र पीडाका दिनहरूको सम्झना आउँछ। पावलले यहाँ विश्वासीहरूलाई परमेश्वरको कृपा सम्झन भनेका छन्। परमेश्वरको कृपालाई हाम्रो सम्झनाको केन्द्रबिन्दु बनाउन पावल भन्दछन्। यदि हामी परमेश्वरको साँचो आराधना गर्न चाहन्छौँ भने परमेश्वरको कृपालाई हाम्रो मन र हृदयको केन्द्रबिन्दु बनाएर हर पल सम्झनु पर्ने हुन्छ। अनि मात्रै हामी एउटा साँचो आराधक बन्न सक्छौँ। किनकि हाम्रो आराधनालाई जोसिलो बनाउने इन्धन भनेको नै के हो त प्रियहरू भन्नुहुन्छ भने परमेश्वरको कृपाको सम्झना हो। जब हामी परमेश्वरको कृपालाई सम्झिन्छौँ, जब हामी ख्रीष्टको क्रुसको मृत्युलाई सम्झिन्छौँ, जब हामी हाम्रो पापमाथि परमेश्वरले गर्नुभएको अनुग्रह कृपालाई सम्झिन्छौँ, अनि त्यो कृपाले चाहिँ तपाईँ र मलाई के गर्छ त भन्नुहुन्छ भनेदेखि एउटा तेलको रूपमा चाहिँ जोसिलो बनाउने काम गर्छ। यो चाहिँ एउटा एक परमेश्वरको कृपा भनेको चाहिँ एउटा इन्धन हो हामीलाई जोसिलो बनाउने। यदि परमेश्वरको कृपा हाम्रो मन र हृदयमा सम्झनाको केन्द्रबिन्दु भएन भने हामीले परमेश्वरको साँचो र सत्य आराधना गर्न सक्दैनौँ। परमेश्वर कृपा जब हामीले बुझ्छौँ तब कृपाको ज्ञान चाहिँ हाम्रो साँचो आराधनाको इन्धन बनेर जीवनको सबै क्षेत्रमा परमेश्वरको आराधना गर्न हामीलाई शक्ति र सामर्थ्य दिन्छ। यसैले पावल भन्छन्, परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न। त्यहाँनिर ध्यान दिनुहोला शब्दहरू, पावलले प्रयोग गरेका शब्दहरू, विशेष गरेर आत्मिकी उपासना, तिमीहरूको आत्मिकी उपासना अनि तिमीहरूका आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न। परमेश्वरको साँचो आराधना गर्न आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न आवश्यक हुन्छ। साँचो आराधक बन्नको लागि अथवा परमेश्वरलाई ग्रहण योग्य हुने आराधना गर्नको लागि। येशू ख्रीष्टको पहिलो आगमन भन्दा अघि इस्राएलीहरूले परमेश्वरको आराधना गर्न अथवा उपासना गर्न पशुहरू लिएर मन्दिरमा जान्थे र आफ्नो आत्मिक उपासनाको रूपमा पशु मारेर वेदीमा बलिदान गर्थे। सम्पूर्ण पशु नै वेदीमा राखेर बलिदान गरिन्थ्यो। यो पशुको बलिदान चाहिँ येशूको आगमन नभएसम्मको लागि क्षणिक मात्र थियो, किनकि पापको पूर्ण बलिदान चाहिँ ख्रीष्ट प्रभुमा मात्र हुन्छ। उहाँ नै पापको सिद्ध बलिदान हुनुहुन्छ। त्यसैले ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले बलिदान गर्नु पर्दैन, किनकि ख्रीष्ट अलरेडी क्रुसमा बलिदान भइसक्नु भएको छ एकपटक सधैँको निम्ति। यसैले ख्रीष्टको बलिदान विश्वास गर्नेहरूले अब पशुको बलिदान गर्नु पर्दैन, किनकि ख्रीष्टको बलिदानमा विश्वास गर्नेहरूका सबै पाप क्षमा हुन्छ, सबै पाप। र ख्रीष्ट विश्वासी पूर्ण रूपमा शुद्ध र पवित्र र परमेश्वरका सन्तान हुन्छ, पाप रहित, खोट रहित, किनकि ख्रीष्टको रगतले ती सबै पाप, ती सबै कुराहरू चाहिँ धोएको हुन्छ, पखालेको हुन्छ, शुद्ध बनाएको हुन्छ एकचोटि सधैँका लागि। यसकारण अब पशुको बलिदान गर्नु होइन। देख्दै हुनुहुन्छ त यहाँ पावलले के भन्दैछन्? पशुको बलिदान गर्न होइन, तर हामी सबै ख्रीष्ट विश्वासीहरूलाई आफ्ना शरीर, देख्दै हुनुहुन्छ, आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। मरेको बलिदान होइन, जिउँदो, जीवित।
सम्पूर्ण शरीर जिउँदो बलिको रूपमा अर्पण गर भनी परमेश्वरले आदेश दिनुभएको छ। प्रत्येक विश्वासीहरूलाई परमेश्वरको कृपालाई सम्झेर आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनिएको छ। यस प्रकारको बलिदान मात्र अब परमेश्वरको ग्रहण योग्य हुन्छ। अर्को कुरा भन्दा अब पशु होइन, तर तपाईको आफ्नो शरीर, मेरो आफ्नो शरीर, पशु होइन अनि अरू कोही पनि होइन, तपाई स्वयं र म स्वयं। प्रत्येक विश्वासी आफ्नो शरीर नै, एउटा हात होइन, एउटा खुट्टो होइन, एउटा आँखो होइन, सम्पूर्ण शरीर जिउँदो बलिको रूपमा, त्यो पनि परमेश्वरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने, किनकि तपाईँ र म पवित्र बनाइसकिएका छौँ। यद्यपि हामीमा पाप छँदैछ, यसको मतलब यो होइन कि हामीमा पापै छैन, तर परमेश्वरको अघि तपाईँ र म शुद्ध भएका छौँ, पवित्र भएका छौँ। त्यसैले त्यो शुद्ध र पवित्र गरिएको शरीरलाई चाहिँ के भनिएको छ? पावलले के भन्छन्? आफ्नो आत्मिक उपासनाको रूपमा अर्पण गर। अब अर्को शब्दमा भन्नुपर्दा त्यसलाई बिटोलो नबनाऊ, त्यसलाई अशुद्ध नबनाऊ, किनकि तिमीहरू शुद्ध गरिएका छौ, तिमीहरू पवित्र गरिएका छौ। जसरी पवित्र गरिएका छौ त्यसरी नै तिमीहरूले परमेश्वरलाई ग्रहणयोग्य हुने आत्मिक उपासनाको रूपमा आफूलाई अर्पण गर। यहाँनिर यो भनेको छैन कि जोनले इभोनलाई अर्पण गर, नो। यहाँ के भनेको छ? जोनले आफ्नो शरीर अर्पण गर, इभोनले आफ्नो शरीर अर्पण गर। हेर्नु है त, यो प्रकारको बलिदान चाहिँ पावल भन्छन् पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन्छ। यस प्रकारको बलिदान चाहिँ विश्वासीहरूको के हो त भन्नुहुन्छ भने आत्मिक उपासना हो अथवा आराधना हो। यहाँनिर तपाईहरूले हेर्नुहोला, अर्को शब्द पावलले प्रयोग गरेको के हो त भन्नुहुन्छ भनेदेखि आत्मिक उपासना अर्थात् आराधना। यो ग्रिक भाषामा लोगिकोस भन्छ यसलाई, हेर्नु है त, लोगिकोस भन्छ। यसको अर्थ चाहिँ हाम्रो आराधना हाम्रो मनसँग जोडिएको कार्य हो, आराधनासँग मन जोडिएको कार्य हो। उदाहरण म दिउँ तपाईहरूलाई, धेरै धर्महरूमा आराधनासँग आराधकको मन जोडिएको हुँदैन भनिन्छ। ध्यान दिँदै जानुहोला। उदाहरणको लागि ध्यान गर्नु भनेको, त्यसलाई अरू धर्महरूमा ध्यानलाई आराधना भन्छन्। सो ध्यान गर्नु भनेको आफ्नो मनमा भएका कुरादेखि आफूलाई पूर्ण रूपमा अलग गराउने कार्य, आफ्नो विचारलाई पूर्ण रूपमा अलग गराउने कार्य, आफ्नो सोचाइलाई पूर्ण रूपमा अलग गराउने कार्य। उनीहरूले के भन्छन्, ध्यान गर्दाखेरि पूर्ण रूपमा खाली हुनुपर्छ, केही कुरा सोच्नु हुँदैन, कोही कुरा विचार गर्नु हुँदैन। तर यहाँ त देख्दै हुनुहुन्छ पावलले के भन्छन्, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी। आराधना सुरु हुन्छ जब परमेश्वरको कृपा हामीले ध्यानमा राख्छौँ, ध्यानबाट हटाएर होइन। देख्दै हुनुहुन्छ, उनीहरू यस प्रकारको ध्यानलाई साँचो आराधनाको रूपमा लिने गर्छन्। आज धेरै मण्डलीमा पनि विश्वासीहरू अनुभवको खोजीमा आउने गर्छन्।
तपाईहरुले पनि सुन्नुभएको होला, विश्वासीहरू सिधै परमेश्वरसँग भेट गर्न चाहन्छन्, इन्काउन्टर विथ गड, सिधै भेट गर्न चाहन्छन्। विश्वासीहरू परमेश्वरको अनुभव गर्न चाहन्छन्। विश्वासीहरूको लागि आराधना भनेको अनुभव केन्द्रित हुन्छ। हेर्नु है त, यसैले भन्ने गर्छन्, आज मलाई यस्तो अनुभव भयो, म आज आराधना फर्केर के अरे आराधना सकेर फर्केर आउँदा मलाई यस्तो अनुभव भयो। सो सोचाइ के छ त भन्नुहुन्छ भने पूर्ण रूपमा गलत छ। तर बाइबलले अनुभवलाई साँचो आराधना भन्दैन। हेर्नु है त, आराधना मन र अनुभव दुवै जोडिएको हुनुपर्छ। मन र अनुभव दुवै जोडिएको हुनुपर्छ। आराधना भनेको आत्माभूतिबाट सुरु हुँदैन प्रियहरू, तर मनबाट सुरु हुन्छ। केबाट सुरु हुन्छ? मनबाट। कसरी त भन्नुहुन्छ भने जब हामी परमेश्वरको कृपालाई सम्झन्छौँ तब आराधना सुरु हुन्छ, साँचो आराधना सुरु हुन्छ। परमेश्वरको कृपालाई बिर्सेर होइन अथवा आफ्नो मनबाट हटाएर होइन, तर आफ्नो मनमा सम्झिएपछि साँचो आराधना हामीबाट सुरु हुन्छ। आराधना भनेको आत्माभूति होइन र आत्माभूतिबाट अथवा अनुभवबाट सुरु पनि हुँदैन। किनभने साँचो आराधना परमेश्वरले मेरो निम्ति ख्रीष्ट प्रभुद्वारा गर्नुभएको महान कृपाको सम्झनाबाट सुरु हुन्छ। उहाँले म प्रति गर्नुभएको उपकारको सम्झनाबाट सुरु हुन्छ। परमेश्वरले म प्रति गर्नुभएको दयाको सम्झनाले सुरु हुन्छ। परमेश्वरले म प्रति गर्नुभएको प्रेमको सम्झनाले सुरु हुन्छ साँचो आराधना। साँचो आराधना भनेको परमेश्वरको कृपा बुझेको ज्ञानबाट सुरु हुने मनको, तपाईँ र मेरो मनको प्रत्युत्तर हो। धन्यवादी कृतज्ञ भएर गरिने प्रत्युत्तर हो आराधना भनेको। यदि मैले परमेश्वर कृपा, अनुग्रह, दया र प्रेमको कुराहरू चाहिँ तपाईँको सम्झनाबाट आफ्नो मनलाई बन्द गरेँ भने कसरी मैले साँचो आराधना गर्न सक्छु? म त काल्पनिक कुरातिर गइहाल्छु नि। सो हामी काल्पनिक परमेश्वरको आराधना गर्दैनौँ, हामीहरूले आफूलाई बाइबलमा प्रकाश पार्नुहुने साँचो प्रभुको आराधना गर्छौँ। आफू जस्तो हुनुहुन्छ त्यस्तै आफूले बाइबलमा प्रकाश पार्नु भएको छ, प्रकट गर्नुभएको छ। त्यो प्रकट गरेको परमेश्वरलाई चिनेर, बुझेर, जानेर हामी उहाँको आराधना गर्छौँ। उहाँको कृपालाई ध्यानमा राखेर, उहाँको अनुग्रह प्रेमलाई ध्यानमा राखेर हामी आराधना गर्छौँ। यसैले साँचो आराधना सत्य ज्ञानको सम्झनाबाट सुरु हुन्छ र साँचो आराधना मनको मनमै रहँदैन। साँचो आराधनामा हाम्रो मन र शरीर पनि समेटिएको हुन्छ। सम्पूर्ण शरीर, हाम्रो मन र सम्पूर्ण शरीर समेटिएको हुन्छ साँचो आराधना। यहाँनिर पावलले प्रयोग गरेको अर्को शब्द हो शरीर। साँचो आराधनामा मन मात्र संलग्न नभएर हाम्रो सम्पूर्ण शरीर पनि संलग्न हुन्छ। त्यसैले त उनले भन्छन्, परमेश्वरको कृपालाई ध्यानमा राखी पवित्र र ग्रहण योग्य हुने आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। सो साँचो आराधना भनेको मन संलग्न, हाम्रो शरीर पनि संलग्न हुन्छ। मन र दुवै शरीर मिलेर हामी प्रभुको आराधना गर्छौँ। यसैले साँचो आराधना भनेको रहस्यमय अनुभव होइन। म आराधना गर्दाखेरि अहो मैले फिल गर्दिनँ, मलाई यस्तो फिल भइरहेको छ। No, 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 nothing to feel. हामी आराधना गर्छौँ सत्यद्वारा। सत्य बिना आराधना सम्भव छैन। फिलिङले आराधना सम्भव हुँदैन।
फिलिङ गर्ने आराधक परमेश्वरले खोज्नु भएको होइन। सत्य वचनमा रहेर आराधना गर्ने आराधकहरू परमेश्वरले खोज्नु भएको। त्यसैले प्रियहरू, साँचो आराधना भनेको रहस्यमय अनुभव होइन, तर हाम्रो मन र शरीर संलग्न हुनुपर्छ साँचो आराधना। हामीहरूले निरन्तर सम्झिनु पर्ने हुन्छ परमेश्वरको कृपालाई। केवल आइतबार भेला भएर मात्र होइन, 2 घण्टा सम्झेर हुँदैन परमेश्वरको कृपालाई। परमेश्वरको कृपालाई सम्झिनु भनेको हामीहरूको दैनिकी जीवन हो। हामी दैनिक सम्झिन्छौँ, बिहान उठेर सम्झिन्छौँ, क्यारे काम गर्दा सम्झिन्छौँ, क्यारे नदिँदाइन्जेलसम्म सम्झिन्छौँ, निरन्तर सम्झना गर्छौँ। जब हामी परमेश्वर कृपालाई सम्झना गर्छौँ तब हाम्रो जीवन के हुन्छ त भन्नुहुन्छ भने, हाम्रो सम्पूर्ण शरीर नै के हुन्छ त भन्नुहुन्छ भने, हाम्रो विचार, हाम्रो सोचाइ, सबै कुराहरू परमेश्वरलाई ग्रहणयोग्य आराधना हुन्छ। साँचो आराधना भनेको मैले आफ्नो शरीरलाई कहाँ र के कुरामा अर्पण गरेको छु भन्ने सन्तुलित मनको सोचाइ र विचारमा आधारित कुरा हो। विशेष गरेर भन्ने हो भनेदेखि सङ्गतिबाट 2 घण्टाको सङ्गति सकेर जब तपाईँ र म फर्किन्छौँ, आराधना सुरु हुन्छ, तब मण्डलीमा भेला भएर हामी ओके अब हामीहरूलाई के अरे म्युजिक झुन्डले आउनुहोस् हामी गीत गाउँ भनेर भनेपछि आराधना सुरु हुने होइन। हामी मण्डलीमा त के भेला भएर किन गीत गाउँछौँ त भन्नुहुन्छ भनेदेखि प्रभुलाई धन्यवाद दिने। एक हप्ताभरि म एउटा आराधक भएर जीवन जिउन सके, मैले आफ्नो शरीरलाई तपाईँलाई ग्रहण योग्य, पवित्र र ग्रहण योग्य हुँदै जिउँदो बलिको रूपमा अर्पण गर्न सके। प्रभु धन्यवाद छ, त्यसको निम्ति तपाईँले मलाई सहयोग गर्नुभयो, अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो तपाईँको निम्ति जिउने। त्यसैले प्रभु म भेला भएको छु तपाईँलाई धन्यवाद दिन, तपाईँलाई स्तुति गर्न, तपाईँलाई प्रशंसा चढाउन। It's not start आराधना त्यहाँबाट साँचो आराधना सुरु हुन्छ। तपाईँ र म जब मण्डलीबाट फर्किन्छौँ, मण्डलीबाट फर्केर शनिबारसम्म कस्तो जीवन जिउँछौँ, हाम्रो शरीरलाई के कुरामा अर्पण गर्छौँ, हाम्रा शरीरका अङ्गहरू कस्ता कुरामा अर्पण गर्छौँ, आराधना थियो। हेर्नु है त। त्यसैले आराधना, साँचो आराधना भनेको मैले आफ्नो शरीरलाई कहाँ र के कुरामा अर्पण गरेको छु भन्ने सन्तुलित मनको सोचाइ र विचारमा आधारित कुरा हो, कुनै रहस्यमय कुरा होइन। I don't come here, म यहाँ आएर फिल गरेर आउँदिनँ। I come here, म किन आउँछु त भन्नुहुन्छ भनेदेखि सबै मेरा दाजुभाइसँग भेला भएर प्रभुलाई धन्यवाद दिन, स्तुति प्रशंसा गर्न, उहाँको उपासना गर्न भेला हुन्छु। धन्यवादी हृदय लिएर आउँछु म यहाँनिर, फिल गर्न होइन। सोच्नुहोस् एकछिनको लागि, मैले आफ्नो शरीरलाई आफ्नै शरीरका अभिलाषाको निम्ति अर्पण गरेको छु कि परमेश्वरको सेवाको निम्ति अर्पण गरेको छु? साँचो आराधना भनेको मैले आफ्नो जिब्रो र मुख के कस्ता कार्यको लागि प्रयोग गर्छु? कसैलाई सराप्न, कसैलाई गाली गर्न प्रयोग गर्छु, त्यो साँचो आराधना होइन। किनकि परमेश्वरको वचनले के भन्छ? तिमीहरूको बोलीबाट अनुग्रह निस्कियोस्, तिमीहरूको बोलीले अरूलाई सान्त्वना दियोस्, तिमीहरूको मुखबाट कुनै कुवाक्य ननिस्कियोस्। आइतबार जुन जिब्रोले, जुन मुख प्रयोग गरेर तपाईँ र म प्रभुलाई धन्यवाद दिन्छौँ, स्तुति प्रशंसा गर्छौँ, तर मण्डलीबाट फर्किने बित्तिकै कसैलाई गएर सराप्छौँ, कसैलाई गएर चिनी खाने भन्छौँ, कसैलाई गएर के खाने भन्छौँ, कसैलाई गएर के गर्ने भन्छौँ, त्यसलाई साँचो आराधना भनिन्छ? खोइ साँचो आराधना?
जब तपाईँ र म यहाँबाट निस्किन्छौँ प्रियहरू, साँचो आराधना सुरु तब हुन्छ तपाईँ र मेरो। हेर्नु त, तपाईँ र मेरो जिब्रो र मुखले के कस्ता कार्यका लागि हामी प्रयोग गर्छौँ, साँचो आराधना त्यसमा निर्धारण हुन्छ। मेरा आँखाले के हेर्ने गर्छु म? मेरा आँखाले कुनै पापी सुसमाचार बिना मर्न लागेको कुरा हेर्छु र दया गर्छु, सुसमाचार सुनाउँछु त्यसलाई, अथवा मेरा आँखाले नाङ्गा फोटाहरू हेर्छु सोमबारदेखि शनिबारसम्म, नाङ्गा भिडियोहरू हेर्छु सोमबारदेखि शनिबारसम्म, अनि आइतबार आएर तिनै आँखाले प्रभुलाई साँचो आराधना हुन्छ? Can you tell me? भन्न सक्नुहुन्छ कसरी आज साँचो आराधना हुन्छ? 2 घन्टा उभिएर दुईटा दुईटा गीत गाउँदाखेरि तपाईँ र मेरो साँचो आराधनामा गनिन्छ त्यो? नो प्रिय, नो, it's not. So तपाईँ र म के हेर्छौँ, के पढ्छौँ? एउटा महिलालाई पुरुषले कसरी हेर्छ, एउटा महिलाले पुरुषलाई कसरी कुन नजरले हेर्ने गर्छौँ हामी? एउटा आफ्नै दिदी बहिनी जस्तो, दाजुभाइ जस्तो, अथवा एउटा यौन चाहनाले हेर्ने गर्छौँ। सो हामी केमा प्रयोग गर्छौँ? हाम्रो आँखा केमा प्रयोग गर्दैछौँ? के गर्नको लागि प्रयोग गर्दैछौँ? कसैलाई चाहिँ पापी देखेर, कसैप्रति दयालु भएर, कसैलाई के अरे कसैलाई सहयोग चाहिएको देखेर उनीहरूलाई सहयोग गर्छौँ। त्यो साँचो आराधना। म आफ्ना खुट्टा प्रयोग गरेर कहाँ जान्छु? पार्टीमा जान्छु कि क्लबमा जान्छु कि अथवा सुडीहरू ठाउँमा जान्छु, अथवा ती खुट्टालाई चाहिँ मैले प्रभुको सुसमाचार प्रचार गर्न तयार के अरे प्रयोग गरेको छु? के गर्न प्रयोग गरेको छु? किनकि सुसमाचारमा के भनिएको छ? तिनीहरूका खुट्टा कति सुन्दर जसले सुसमाचार प्रचार गर्छ। त्यो हो साँचो आराधना। मेरो यौन सामग्री कहाँ र कसरी प्रयोग गर्छु? हामीहरूलाई परमेश्वरले यौन सामग्री पनि दिनुभएको छ। कसरी, कहाँ, कुन कुरामा हामी प्रयोग गर्छौँ त्यसलाई? यौन सामग्री भनेको बजारमा बेच्न राखेको कुरा होइन। यौन सामग्री भनेको एउटा पुरुषले आफ्नो हुने श्रीमतीको लागि राख्नुपर्छ भनेदेखि महिलाले आफ्नो हुने पुरुषको लागि चोखो राख्नुपर्छ, त्यसलाई साँचो आराधना भनिन्छ। यौन सामग्री भनेको जथाभावी प्रयोग गर्ने कुरा होइन, केवल विवाहमा, पवित्र विवाहमा मात्रै प्रयोग गर्न दिएको कुरा हो त्यो। त्यो चाहिँ साँचो आराधनामा पर्छ। हेर्नु है त प्रियहरू, सो कसरी हामी के गर्दैछौँ? हाम्रो यौन सामग्रीलाई कहाँ र कसरी प्रयोग गर्दैछौँ? सोच्नुहोस्, के तपाईँले परमेश्वरको साँचो आराधना गर्न सुरु गर्नुभएको छ त? आफ्नो सम्पूर्ण शरीर पवित्र, परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा सोमबारदेखि शनिबारसम्म तपाईँ अर्पण गर्दै हुनुहुन्छ। यदि गर्दै हुनुहुन्छ भने तपाईँ साँचो आराधना, ग्रहण योग्य आराधना, पवित्र आराधना गर्दै हुनुहुन्छ। अनि त्यो मन लिएर हामी आउँछौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। म महान होइन, तर मलाई पवित्र भएर जीवन जिउन सहयोग गर्नुहुने महान भएको कारण भेला हुन्छु र प्रभुलाई गाना गाउँदै स्तुति, प्रशंसा र धन्यवाद दिन्छु। त्यो साँचो आराधना प्रियहरू।
2 घन्टाको चारवटा गीत गाउनु साँचो आराधनामा पर्दैन। साँचो आराधना भनेको सम्पूर्ण जीवन शैली। तपाईले आजको स्तुति प्रशंसा र आराधनामा कस्तो अनुभव गर्नुभयो होइन? कति मान्छेले सोधेको मैले सुनेको छु। आराधना लिड गर्ने म्युजिकका टिमहरूले कतिजना विश्वासीहरूलाई सोधेको सुनेको छु, आज तपाईँले आफ्नो आराधनामा कस्तो अनुभव गर्नुभयो? न, म अनुभव गर्न आउँदिनँ, म धन्यवाद दिन आउँछु, कृतज्ञ हृदय लिएर धन्यवाद दिन आउँछु। हेर्नु है त, त्यसैले कस्तो अनुभव गर्नुभयो होइन, तर के तपाईँले हिजो, हामीहरूले सोध्नुपर्ने एकअर्कालाई भनेको के हो त भन्नुहुन्छ भने, तपाईँले हिजो सोमबारदेखि शनिबारसम्म आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुभयो भनेर चाहिँ सोध्नुपर्छ। त्यो चाहिँ हो ठिक प्रश्न भनेको। अनुभव गर्नुभयो होइन? त्यसैलाई के भनिन्छ त भन्नुहुन्छ भने एकअर्कालाई हौसला उत्साह दिएर चाहिँ प्रभुमा बढ्न सहयोग गर्नु भनिन्छ। हामी जब एकअर्कालाई यी कुराहरूद्वारा चाहिँ सम्झाउने गर्छौँ, के हुन्छ त भन्नुहुन्छ, त्यसले हामीलाई सोमबारदेखि शनिबारसम्म जीवन जिउन सहयोग गर्छ। हालेलुया। हामी साँच्चै नै साँचो आराधक भएर चाहिँ सेवा परमेश्वरको गर्न सक्छौँ। ख्रीष्ट प्रभुले तपाईँका पाप र अपराधको लागि ख्रीष्टले आफ्नो सिङ्गो शरीर, सोच्नुहोस्, ख्रीष्टले हात मात्रै दिनु भएन, एउटा खुट्टो मात्रै दिनु भएन क्रुसमा, तर ख्रीष्टले तपाईँ र मलाई बचाउन, तपाईँ र मेरो पाप क्षमा गर्न, तपाईँ र मेरो उद्धार गर्न आफ्नो सिङ्गो शरीर क्रुसमा जिउँदो बलिदान दिनुभएको कुरा याद गर्नुहोस्। किन ख्रीष्टको बलिदान स्वीकार्य भयो परमेश्वर पितालाई भन्नुहुन्छ भने, किनकि ख्रीष्टले प्रत्येक दिन जिउँदो बलिदान भएर प्रभुको सेवा गर्नु। त्यसैले उहाँमा कुनै पाप भेटाइएन, कुनै दोष भेटाइएन, किनकि उहाँ साँच्चै नै जिउँदो बलिदान भएर जीवन जिउनु भयो। त्यसैले साँचो आराधक ख्रीष्ट येशू हुनुहुन्छ। उहाँलाई हेर्नुपर्छ हामीहरूले अनि उहाँलाई पछ्याउनु पर्ने हुन्छ। जसरी ख्रीष्टले आफूलाई दिएर हामीलाई बचाउनु भयो प्रियहरू, अब कृतज्ञ र धन्यवादी भएर जिउँदो बलिदानको रूपमा आफूलाई उहाँको सेवाको निम्ति तपाईँ र मैले अर्पण गर्नुपर्छ। That's the right प्रत्युत्तर भनेको थियो। ठिक प्रत्युत्तर, अनुग्रह र कृपाको ठिक प्रत्युत्तर भनेको जसरी ख्रीष्टले तपाईँ र मलाई दिनुभयो त्यसरी नै हामीहरूले पनि जिउँदो बलिदान भएर आफ्नो शरीर उहाँको सेवाको लागि दिनु। सबैले आमेन भन्नुहोस् न। यस, यस, साँचो आराधना त्यो हो। प्रभु, मेरो आत्मिक उपासनाको रूपमा आफूलाई तपाईँको सेवाको निम्ति मेरो सम्पूर्ण शरीर दिन चाहन्छु भनेर चाहिँ हृदयदेखि नै प्रभुलाई तपाईँले भन्नुभएको छ। म तपाईँको निम्ति जे पनि गर्न तयार छु प्रभु, तर तपाईँको निम्ति म जहाँ पनि जान तयार छु प्रभु, तर केवल तपाईँको निम्ति मेरो काम, मेरो परिवार, मेरो सम्बन्ध, मसँग भएका प्रतिभा, मसँग भएको धन सम्पत्ति र मेरो सबै शरीर, सम्पूर्ण शरीर, मेरो सिङ्गो शरीर अनि सम्पूर्ण जीवन यहाँ छ प्रभु, तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस् भनेर प्रभुलाई कुनै दिन तपाईँले भन्नुभएको छ। साँचो आराधना त्यहाँबाट सुरु हुन्छ। It's nothing mine, it's all yours, everything is yours. प्रिय मण्डली, साँचो आराधना तब मात्र सुरु हुन्छ जब हामी आफू र आफूसँग भएको सम्पूर्ण थोकहरू प्रभुको सेवा गर्न प्रथम श्रेणीमा अर्पण गर्छ, प्रथम श्रेणीमा अर्पण गर्छ सबै कुरा। त्यो साँचो आराधना। एक लेखकले लेखेको एउटा बालकको कथा मलाई साह्रै मनपर्छ, सुन्नु होला ध्यान दिएर। मण्डलीमा भेटीको समय आएछ, हामीसँग त ब्याग छ है, तर पहिलेको समयमा के थियो त भन्नुहुन्छ भने प्लेट लिएर भेटी उठाइने गरिन्थ्यो, प्लेट हुन्थ्यो भेटी उठाउने, ओके ओके डालो अथवा plate, whatever it is, right. अनि त्यहाँबाट मण्डलीमा भेटीको समय भएछ, अनि एउटा बालकले आफ्नो गोजीमा हेर्दा एउटा पुरानो रुमाल देखेछ अनि सोचेछ, यो रुमाल त कसरी प्रभुलाई दिनु होला, त्यो पनि पुरानो च्यातिएको मैला, यसले त परमेश्वरको आदर हुँदैन, उसँग पैसा रहेनछ। जब भेटी उठाउने व्यक्ति आए, उसको नजिक आए, तब त्यो बालकले भेटीको प्लेट मागेर के गर्यो थाहा छ तपाईँहरूलाई? के गर्यो होला भन्नु त? भेटीको प्लेट भुइँमा राखेर अनि आफू उभिएछ। त्यो हो जीवित बलिदान, त्यसलाई जीवित बलिदान भनिन्छ। सबै कुरा तपाईँको, मेरो सम्पूर्ण शरीर, मसँग भएको सबै कुरा तपाईँको। त्यो कृतज्ञ हृदय, त्यो धन्यवादी हृदय, त्यो परमेश्वरको कृपालाई सम्झेको हृदय। प्रियहरू, आफ्नो सम्पूर्ण शरीर बलिदानको रूपमा अर्पण गर्नु साँचो आराधना। परमेश्वरले आफूलाई रित्तो पारेर तपाईँको निम्ति दिनुभयो भने तपाईँदेखि परमेश्वरले चाहेको ठिक प्रत्युत्तर भनेको तपाईँले आफूलाई आफ्नो आत्मिक उपासनाको रूपमा आफ्नो सम्पूर्ण शरीर उहाँको निम्ति अर्पण गर्नु। प्रिय मण्डली, येशूलाई येशू प्रभुको रूपमा स्वीकार गर्नु भनेको एउटा दास चाहिँ ख्रीष्ट प्रभुको आज्ञाकारितामा आफूलाई समर्पण गर्नु, सम्पूर्ण रूपमा ख्रीष्टको हुनु, सम्पूर्ण कर्तव्य पालन गर्नु, सम्पूर्ण रूपमा प्रतिबद्ध हुनु र सम्पूर्ण रूपमा ख्रीष्टलाई लेखा दिने अनुग्रहभित्रको जीवन जिउनु साँचो आराधना। परमेश्वरले आदि हृदयको आराधना चाहनुहुन्न। हाम्रो पुरै शरीर आत्मिक उपासनाको रूपमा उहाँमा अर्पण गरेको चाहनुहुन्छ। साँचो आराधना परमेश्वरको इच्छा अनुरूप हाम्रो जीवनको सम्पूर्ण आज्ञाकारिता। विश्वासीहरूले परमेश्वरको कृपालाई ध्यानमा राखेर संसारभन्दा अलग जीवन जिउनु साँचो बलिदान र आत्मिकी उपासना र साँचो आराधना। पावलले हामीलाई आफ्नो शरीर जिउँदो बलिको रूपमा अर्पण गर भनेर आदेश दिए लगत्तै दुई पदमा हेर्नुहोस् के भन्छन् उनले, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनी आदेश दिएका छन्। पावलले भन्न खोजेको यो, जो कोहीले आइतबार भेला भएर म तपाईँको आराधना गर्छु, तपाईँको नाउँ उचाल्छु, तपाईँलाई के अरे छोड्दिनँ भनेर गीत गाउन सक्छ। भर्खरै हामीहरूले के गीत गाएका थियौँ अरे एउटा,
स्तुति होस् प्रभु।
जसले पनि भन्न सक्छ, होइन र? तर जब सोमबार आउँछ नि प्रियहरू, तब आराधना सजिलो हुँदैन। जब सोमबार आउँछ तब आराधना सजिलो हुँदैन। सोमबारदेखि शनिबारसम्म आराधना कठिन हुन्छ, किनभने जुन साथीहरूसँग हामी काम गर्छौँ नि प्रिय, जुन साथीहरूसँग हामी बस्छौँ नि प्रियहरू, उनीहरूलाई परमेश्वरको निम्ति जिउने कुनै चाहना र इच्छा हुँदैन। आराधना जीवनशैलीको जाँच आइतबार होइन, तर सोमबारदेखि शनिबारमा जाँच हुन्छ। तपाईँ सोमबारदेखि शनिबारसम्म कस्तो जीवन जिउनुहुन्छ त्यो कुराले तपाईँ कस्तो आराधक हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्छ। सांसारिक भएर जीवन जिउनुहुन्छ कि प्रभुको भयमा रहेर आज्ञाकारी प्रभुको महिमा हुने जीवन जिउनुहुन्छ, यस कुराले तपाईको विश्वासी जीवनको तुलना गर्छ। सोमबारदेखि शनिबारसम्म तपाईले जिउने जीवन तुलना गर्दा तपाईको आराधना कस्तो छ? आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुभएको सम्पूर्ण जीवनशैली, सम्पूर्ण जीवनको सम्पूर्ण रहनसहन र सम्पूर्ण व्यवहार साँचो आराधना। यस प्रकारको आराधक जीवन जिउन सम्भव बनाउने परमेश्वरको कृपाको सम्झना। जसरी जेनको जीवन बिशपको कृपाले परिवर्तन गर्यो, त्यसरी नै परमेश्वरको कृपा ध्यानमा राख्नाले हामीहरूको जीवन पनि परिवर्तन हुन्छ र हामी परमेश्वरले चाहनुभएको साँचो आराधक बन्न सक्छौँ। साँचो आराधक बनाउने इन्धन भनेको नै परमेश्वरको कृपाको सम्झना हो। आमेन।